अब त्यो उनको अलिकति अपरिपक्व र हास्यास्पद खालको छ, किनभने त्यो विगत समयको कुरा हो। अब अहिले यो दुई तिहाईको सरकार भनौँ न, दुई तिहाई निकट छ। त्यो दुई तिहाई सरकारले त्यसरी कमजोर तर्क दिनुपर्ने कुनै अवस्था छैन। प्रधानमन्त्री चाहिँ पुरानो मनोविज्ञानबाट दिग्दर्शित हो कि भने जस्तो देखिन्छ, त्यसको सान्दर्भिकता केही पनि हुँदैन।
यो सरकारको उपलब्धिहरूलाई जुन प्रधानमन्त्रीले व्याख्या गर्नुभएको थियो, तराईमा मान्छे नमर्नु शीतलहरले पनि एउटा उपलब्धि हो लगायत होइन, महँगीलाई चाहिँ घटाउँदैछौँ अथवा अन्य अन्य कुराहरूलाई तपाईँले चाहिँ समग्र रूपमा चाहिँ सरकारको उपलब्धिलाई कसरी हेर्नुभएको छ? यो सरकारले चाहिँ 2 वर्ष आफ्नो कार्यकाल कसरी पुर्यायो जस्तो लाग्छ?
यो सरकारको योभन्दा पहिलाका जुन सरकारहरूको चाहिँ गतिहीन र अकर्मण्य एउटा अवस्था देखिन्थ्यो, त्योभन्दा बेग्लै यहाँ देखिएन। जबकि दुई तिहाई भएको हुनाले, पूर्ण बहुमतको भएको हुनाले र कम्युनिस्ट भएको हुनाले पनि यसमा पूर्ववर्ती सरकारहरूको भन्दा बेग्लै चरित्र अपेक्षित थियो। दुर्भाग्य ती कुनै कुराहरू पनि यसमा देखिएनन् र मैले के प्रतिक्रिया दिइआएको छु भने विगत सरकारहरूभन्दा न चाहिँ काङ्ग्रेस सरकारको तुलनामा न अस्थिर सरकारको तुलनामा, कुनै तुलनामा पनि यो सरकार चाहिँ अपेक्षित भिन्न स्वभावको छैन। यो कम्युनिस्ट ढङ्गको पनि छैन, सँगसँगै दुई तिहाई ढङ्गको पनि छैन र यसलाई चाहिँ विशिष्ट मूल्याङ्कन गर्नुपर्ने, विशिष्ट तरिकाले बुझ्नु र व्याख्या गर्नुपर्ने अवस्था समेत केही पनि छैन।
तपाईँले हेर्दाखेरि चाहिँ सरकारले गरेका राम्रा 5वटा काम बताउँदाखेरिलाई चाहिँ 1 2 3 4 भन्दाखेरि कुन चाहिँ दिमागमा आउँछ र सरकारले यो पनि गर्न सक्थ्यो तर गर्न सकेन भनेर चाहिँ कुन चाहिँ 4-5वटा कुरा भन्दाखेरि चाहिँ कुन आउँछ, थोरै बताइदिनु।
उसले कति विषयहरूलाई हाम्रो राज्य प्रणालीभित्रका लुकेर रहेका विकृत कुराहरूलाई उसले बाहिर ल्यायो, जस्तो सिन्डिकेटको कुरा ल्यायो, त्यसपछि टुँडिखेलको कुरा ल्यायो, बालुवाटारको कुरा ल्यायो, अनि अख्तियारले त्यसमा आंशिक भए पनि गर्छु भन्ने अभिप्राय देखायो। अब त्यहाँभन्दा बढी त गर्न सकिँदैन, तर यी कुराहरू चाहिँ वाञ्छित परिणाम नदिँदा नदिँदै पनि कमसेकम यिनीहरू कति विकृत भ्रष्ट र भद्दा मान्छे रहेछन्, कस्तो खालको शासकीय जगमा यिनीहरू उभिएका रहेछन् भन्ने कुरालाई चाहिँ मैले देख्दा यस सरकारले नङ्ग्याइदियो। तिनीहरू नै मैले देख्दा अहिलेलाई उपलब्धि छन्। किनभने जस्तो अब वाइट बडीकै कुरा छ नि, अर्को नम्बर हामीले जोड्दाखेरि पछिल्लो पटक त न्यारो बडीको कुरा पनि आएको छ। तपाईँले जो 5 भन्नुभएको छ ठ्याक्कै 5 पुगेको छ। वाइट बडीमा चाहिँ यिनीहरूले कपोल कल्पित त्यो जितेन्द्र देव भन्नेको टाउकोमा हालेर सायद उसलाई नै अख्तियारको फन्दामा पार्ने हिसाब गरेका थिए। तर ऐन मौकामा जितेन्द्र देवले के भन्यो भने त्यो बेला त म पर्यटन मन्त्री पनि छुइनँ, कसरी मैले त्यो फाइल सदर गरेको हुँ भनेपछि त्यो शेरबहादुरले गरेको देखियो। र त्यो प्रकरणले के कुरा बुझाएर बालुवाटार प्रकरणले पनि के देखायो भने नेपालका जति पनि भ्रष्टाचारसँग जोडिएका विषयहरू हुन् त्यहाँ चाहिँ सबै दलहरूले कमोबेस कुकर्म गरेका छन्। जस्तो अब बालुवाटारकै कुरा गर्ने भने सानोभन्दा सानो दलको चन्द्रदेव जोशीदेखि लिएर ठुलोभन्दा ठुलो नेकपा यो एमालेवाला समेत पनि संलग्न भएको देखियो। त यी कुराहरू कस्ता रहेछन् त त्यहाँभित्र जो बाहिर ल्याउने कुरा भयो, इतिहासबाट हेर्दा यो सरकारले गरेका 5वटा कुराहरू चाहिँ मैले लेख्दा यिनीहरू हुन सक्छन्।
गर्न चाहेर पनि गर्न नसकेको कुराहरू चाहिँ तपाईँलाई के लाग्छ, यो सरकारले चाहिँ गर्न सक्थ्यो तर पनि गरेन भन्ने कुरा चाहिँ?
ती 5वटै गरेन। सिन्डिकेटमा ऊ गर्न सक्थ्यो, गरेन। टुँडिखेलका अपराधीहरूलाई पनि कारवाहीमा ल्याउन सक्थ्यो, ल्याएन। अनि वाइट बडीका भ्रष्टहरूलाई पनि कारवाहीको दायरामा ल्याउन सक्थ्यो, सकेन। अनि टुँडिखेल यो बालुवाटारमा पनि जे जति अभियुक्तहरू त्यहाँ चाहिँ जोडिएका थिए, शक्तिशालीलाई चाहिँ उनले अभियोजनसम्म पनि गरेन।
किन यस्तो अवस्था होला?
अब किनभने उनीहरू प्रतिबद्ध राजनीतिक शक्ति होइनन्, इमान्दार राजनीतिक नेता होइनन्, यिनीहरूमा स्टेटमेन्टसिपको चरित्रै छैन। स्टेटमेन्टसिपको चरित्रमा चाहिँ सानो ठुलो तेरो मेरो भन्ने हुँदैन, सबैमा समन्यायको दृष्टिकोणले हेरिन्छ। आफ्नो भए पनि कहिलेकाहीँ दण्डित गर्नुपर्ने अवस्था आयो भने दण्डित गरिन्छ, पराया नै भए पनि कहिलेकाहीँ पुरस्कृत गर्नुपर्ने खण्ड देखियो भने पुरस्कृत गरिन्छ। जस्तो भारतमा चाहिँ एकजना शशि थरूर भन्थे नि, शशि थरूर चाहिँ निकै ठुला कूटनीतिज्ञ मानिन्छन् भारतवर्षका र भारतीय कङ्ग्रेसका नेता मानिन्छन्, तर उनलाई चाहिँ सद्भावना दूतको रूपमा चाहिँ नरेन्द्र मोदीले चयन गरे।
थोरै विवाद त त्यहाँ आयो, तर भारतको राष्ट्रिय राजनीतिले त्यसलाई त्यत्रो विषय बनाउन चाहेन। स्टेटमेन्टसिप भारतमै अर्को एउटा उदाहरण छ, यो नेहरूकै पालाको कुरा हो। त्यो बेला नेहरूले आउने नआउने, हाउसमा नेहरू आउने हो भने सबै सांसदहरू एटेन्टिभ हुने, अथवा नेहरूले प्रवचन दिएर हिँडिसकेपछि उनीहरूले पनि हाउस छोड्ने। यो भएपछि नेहरूले सांसदहरूलाई एउटा होमवर्क दिएछन्, तिमीहरूले चाहिँ जहिले पनि अटल बिहारी वाजपेयीको भाषण चाहिँ कमसेकम सुन्नु भनेपछि अटल बिहारी त्यति बेला 25-27 वर्षका युवा थिए, उनको नामै मान्छेले राम्रोसँग चिनिरहेको थिएन। अनि छक्क परे काङ्ग्रेसका नेताहरू, सांसदहरू, नेहरूजी तपाईँले अब त्यो अटल बिहारी वाजपेयी फुचे किन त्यसकै नाम लिनुभयो यहाँ, किन सुन्नुपर्ने हामीले अटल बिहारी वाजपेयीको भन्दा भारतको भविष्यको प्रधानमन्त्री नै यही हो। स्टेटमेन्टसिपमा चाहिँ यस्तो हुन्छ। अब यहाँ स्टेट यिनीहरू साधारण जागिरे जस्ता खरदार बैदारको जे हो त्यही खालका नेताहरू हामीसँग छन् होइन। उनीहरू चाहिँ जस्तो महराको प्रकरण हामीले देख्यौँ नि त, कसरी यिनीहरूले लखेटे त। अब अहिले के अदालतले भर्डिक्ट दियो भने महराबाटै केही त्रुटि भएको छैन।
तपाईँलाई लाग्छ लखटेकै हो जस्तो लाग्छ कि कसरी विश्लेषण गर्नुहुन्छ?
होइन होइन, म
होइन, जस्तो एक थरी अहिले महराको केसलाई लिएर मान्छेहरू दुई थरीमा डिभाइड भएको देखिन्छ के। एक थरीले भन्छन् अब एमसिसीको प्रकरणले नै महरा फसेको हुन् कि भन्ने पनि छन्, अर्को थरीले चाहिँ होइन गल्ती नै गरेर के अरे महरा चाहिँ आफ्नो फसेका हुन् भन्ने छ। तर तपाईँले चाहिँ विश्लेषण गरेर हेर्दाखेरि चाहिँ यी दुईटा जुन कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, के लाग्छ?
उनीहरूको मानवीय त्रुटि भयो। उनीहरू रिलेसनसिपमा थिए महरा र रोशनी, अनि पछि सर्टेन कुरामा उनीहरूको लेनदेन विषयले यो विषय बाहिर आयो। बाहिर आएपछि अब काहीँ न काहीँ चाहिँ अब त्यो केटीको मात्रै कारणले पनि भएको हुनसक्छ, त्यसलाई अर्को पक्षले दुरुपयोग गरेको पनि हुनसक्छ। त्यो ठ्याक्कै यस्तो चाहिँ भन्न सकिँदैन, किनभने केटीको अडान चाहिँ 90 डिग्रीमा चेन्ज भएको छ। सुरुमा यो कुरा उनले बाहिर ल्याइदिएकी छिन्, अनि योजनाबद्ध ती पत्रकार भन्नेहरूले यसलाई विषय बनाएको हो कि जस्तो देखिन्छ। फेरि पछि तिनै केटीले चाहिँ महरा सर मेरो निवासमै आउनुभएको छैन भनिरहेछ र अदालतले त्यही कुरालाई मानिराखेको छ। अब हामीले त अदालतले दिएको भर्डिक्टमा उभ्याउनु पर्यो आफैलाई, तर अब मानवीय एउटा सबैको कसैको पनि सम्बन्ध हुनसक्छ
एमसिसी जोडिएको छ कि छैन जस्तो लाग्छ किन यो प्रकरणमा?
होइन।
कतिको
एमसिसी जोडिएको भनिन्थ्यो, मान्छेको मनमा त्यो दिमागमा थियो, तर भर्खरै मैले एउटा डकुमेन्ट फेला पारेँ, त्यसमा एमसिसीका 6वटा प्रकरण रहेछन्। त्यसको एउटा प्रकरणमा चाहिँ महरा र प्रचण्ड आफैले काम गरिरहेछ। भनेपछि महरा
कुन प्रकरण होला त्यो थोरै?
होइन, त्यो एमसिसी 1 2 3 4 5 6वटा प्रधानमन्त्री इन्भल्भ छन् त्यसमा।
ए
त्यसमा एउटा प्रधानमन्त्रीत्व र अर्थमन्त्रीत्व चाहिँ यी दुईजनाको चाहिँ कालमा घटिरहेको देखिन्छ। अब हामी ए उल्लु जस्तो कराएर आएका थियौँ, महरालाई चाहिँ एमसिसी फटायो अमेरिकाले यसो भनिरहेको थियौँ। त्यो डकुमेन्ट हेर्दाखेरि त यो एमसिसीको चाहिँ मतियार नै प्रचण्ड र चाहिँ महरा देखिए। भनेपछि
किन जनतालाई चाहिँ भ्रम किन छरिएको होला त?
अब के भन्ने, अब नेपालको बौद्धिक पार्टिसन छ, मिडिया कमजोर छ, सही सूचना बाहिर ल्याउँदैन। मैले कति ठाउँ भनेको छु नि, एमसिसीको डकुमेन्ट 70 पेजको रहेछ नेपालीमा, 70 पेजको। 70 पेजमध्ये मैले नै कति पेज पढेको हुँला। यही होली वाइनको कुरा, यो होली वाइनको चाहिँ डकुमेन्ट वेबसाइटमै रहेछ 100 पेजको। त्यो होली वाइनको अङ्गको रूपमा त्यो परिवार दल भन्नेले चाहिँ लोकलमा त्यो परिवार दल होली वाइनको लोकल युनिट रहेछ, राजनीतिक युनिट। अब कति धार्मिक युनिट छन्, कति एनजिओका युनिट छन्, अब नेपालीलाई त्यो थाहै छैन। त्यो आधारमा मान्छे कोही राजदूत भइराखेका छन्, कोही नेता भइरहेछन्। त्यो परिवार दलको एकनाथ ढकाल कि के भन्ने मान्छे पटक पटक मन्त्री हुनुपर्ने सायद तपाईँले आजै सुन्दै हुनुहुन्छ, कारण यो रहेछ। कसरी कुरा हुन्छ त? छक्क परेँ म। अब नेपाली जनताले यो सुनेकै छैन, के भन्ने त अब?
जनता नै जोस कमजोर जस्तो होइन,
नो नो नो, जनताको कुरा, जनतालाई त हाम्रो काम यो त यसमा मिडियाबाट भन्दा त मिडियाको पनि यसमा उनीहरूले मिडियाले पनि प्रायोजित विचार मात्रै ल्याउँछन्, प्रायोजित अन्तर्वार्ता मात्रै बजाउँछन्, किन उनीहरू नै प्रायोजित छन्, उनीहरूको पनि यसमा त्रुटि छ। मिडियाले त ठुल्ठुलो कुरा उत्खनन पो गरेर ल्याउनुपर्छ त, खोजेर पो ल्याउनुपर्छ, बाबु यो यस्तो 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 पो भन्नुपर्छ त। अब गर्दैनन् उनीहरू, भन्यो भने रिसाइहाल्छन्, मेरो कुन हाल भयो त, त्यही कारण मेरो यो हाल भयो त। म यो कुरा भन्न चाहन्थेँ, काहीँ अन्तर्वार्ता नबजेपछि मैले यो कुरा कहाँ भन्ने त, काहीँ लेख नछापिएपछि यो कुरा कहाँबाट जनताले थाहा पाउँछ त? जनताले म जस्तो मान्छेले भर्खर भन्नु, मैले भर्खर 3 दिन भयो एमसिसीको 70 पेज पढेको, म I'm sure कि तपाईँले त्यो पढ्नु भएको छैन, I'm sure पढ्नु भएको छैन। अब कहाँबाट हुन्छ त अनि जनतालाई बिचरा जनता त खेती गर्ने कि भारी बोक्ने कि कुटो कोदालो गर्ने कि?
जस जनता नै भ्रमित हुन पुगे,
नो, जनता त कुसूचित भए या त अनभिज्ञ रहे नि त।
सूचनाको पहुँचबाट अझै पनि जनताहरू चाहिँ
यस सूचनाको पहुँचबाट इन्टायरली उनीहरू बाहिर भए। उनीहरूलाई त एमसिसीमा महरालाई फसाइयो, महराको फसाइयो भनेपछि त आम जनतालाई हाम्रो महरालाई फसायो भन्ने मात्रै लाग्ने भयो। म पनि एउटा हदमा त्यहाँबाट चाहिँ दूषित भइराखेको थिएँ, तर म चाहिँ एउटा ल्याकतमा एउटा टिचर भएको हुनाले, अनुसन्धाता भएको हुनाले मलाई त डकुमेन्ट चाहिन्थ्यो। त्यो चाहिँ त्यसमा संलग्न भएका 6 जना प्रधानमन्त्री मैले हिजो फेसबुकमा चाहिँ हालिदिएँ, त्यो इन्च मसँग अहिले पनि छ त्यो।
जस्तो अब एमसिसी प्रकरणलाई अहिले मैले यहीँनिर रोक्न चाहेँ, म फेरि सरकारतर्फै फर्किएँ। सरकारलाई संसदीय समितिहरूले पटक पटक नक्सा छाप्नको लागि निर्देशन दिएका छन्। त्यति मात्रै होइन, केही समय अगाडि नेकपाको केन्द्रीय कमिटीको बैठकले सुद्धा लिपुलेख कालापानी क्षेत्र लगायतलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर भनेर सरकारलाई निर्देशन दिएको छ। तर सरकार अझै पनि अस्ति 2 वर्षकै आफ्नो उपलब्धि बताउने बेलामा पनि प्रधानमन्त्रीले नक्सा छाप्ने ठुलो कुरा होइन भनेर चाहिँ बताउँदै आउनुभएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यिनीहरू खोक्रो राष्ट्रवादी हुन्, नक्कली राष्ट्रवादी हुन्, वास्तविक राष्ट्रवादी होइनन् भन्ने नमुनाको रूपमा लिनु पर्यो यसलाई। र यो जसले निर्देशन दिए भनिरहेछ, यी निर्देशन दिनेवाला पनि खोक्रा हुन्, किनभने नेपालको संविधान अनुसार नै जुन अनुसूची छ त्यसमा नेपालको नक्सा परेको छ। त्यो नक्सामै अहिले भारतले जे नक्सा जारी गरेको छ ठ्याक्कै त्योसँग मिल्छ। यो मैले भने नि, जहाँ पढिँदैन, जहाँ सूचना हुँदैन, जहाँ ज्ञान हुँदैन, त्यसपछि नेपाल जस्तो स्थिति उत्पन्न हुन्छ।
कमजोरी कहाँ भयो? अब चाहिँ सच्याउन सक्ने आधार चाहिँ के छ? तपाईँले चाहिँ कसरी सुझाव दिनुहुन्छ?
होइन, यो त इतिहासको विरासत हो। इतिहासको विरासत तपाईँको अनुहार जस्तो छ, तपाईँको अनुहार म सच्याउन चाहन्छु, सम्भव छ? माइकल ज्याक्सनले आफ्नो अनुहार चेन्ज गर्न खोजे, उनी काला थिए, सेता हुन चाहे। कालो मान्छे सेतो हुन्छ कहिले? चाहे उनको असमयमै निधन भयो। That's all nonsense. हाम्रो नेपालको नक्सा जे छ, जति पनि नेपालको भूगोलमाथि जति पनि थिचोमिचो भइरहेछ, त्यसलाई बेलैमा चाहिँ प्रतिरोध गर्नको लागि हामीले सेनाको परिकल्पना गरेको, हामीले प्रशासनको परिकल्पना गरेको, हामीले प्रहरीको परिकल्पना गरेको। भर्खर मात्रै कहाँ सुनिरहेको थिएँ म, यता कता कता महाकालीपट्टि कता यता आएर भारतले चाहिँ जबरजस्ती सडक बनाइरहेछ, त्यसलाई किन प्रतिरोध नगरेको त? सेना पाल्नुपर्ने, पुलिस पाल्नुपर्ने, नेपालका मान्छे चाहिँ कस्ता बेइमान, सिडिओ हुँदासम्म यसको रिपोर्टसम्म केन्द्रमा नदिने, नापीको महाप्रबन्धक हुँदा एक शब्द नबोल्ने, जब रिटायर भयो अनि राष्ट्रवाद यस्ता यस्ता हुन्छ कहिले? मैले भनिहालेँ नि, अब यही कुरा पनि अब यति मैले भने, अब यही अनलाइन पनि कसको प्रभावमा छ, कहाँ गएर चाहिँ स्याङ्सन हुने हो, प्रसारण आउने हो कि होइन मलाई थाहा छैन, तर यो प्रवृत्ति त एकदम बढी छ हाम्रो नेपालमा।
यो उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पनि हिजो मात्रै जुन सेना लिपुलेख लगायतको क्षेत्रमा गएर पनि हेलिकप्टरबाट मात्रै घुमेर आएको भन्ने पनि शून्यमा आयो। किन यस्तो कमजोरी चाहिँ के कमजोरी होला? किन त्यहाँ गएर चाहिँ हाम्रो देशका नेताहरू चाहिँ टेक्न सक्दैनन् आफ्नै भूमिमा पनि?
टेक्छन् त यिनीहरू, यिनीहरूसँग त्यो ल्याकत छ। त्यो सुन्दा मलाई नै हाँस उठेको थियो। पहिला यो रविन्द्र अधिकारी, सायद यिनीहरू को को योगेश भट्टराई सट्टराई को को पनि थिए, कालापानी जान्छु भनेर यहाँबाट हिँडे। पछि भारतले के गर्यो भने 577, अझ 577 मिटर यतापट्टि चाहिँ उसले आएर यिनीहरूलाई यहीँबाट गएका यी लाउकेहरूलाई जहाँको त्यहाँ उभिनु भनिदियो, तिमीहरू त्यहाँभन्दा अगाडि आयो भने म यहाँबाट ठोकिदिन्छु भन्यो। र उसले त्यो काँडे तार चाहिँ अझ यतापट्टि लिएर आयो। त्यहाँबाट यिनीहरूले सिक्नु पर्थ्यो। ईश्वर पोखरेल कालापानीमा जान कुन लुर छ त्यति ईश्वर पोखरेलसँग त्यति गर्न सक्छ नि यिनीहरू, यिनीहरूको ल्याकत छ त्यति। यो सुन्दै मलाई हाँस उठिरहेको थियो। उनलाई हेलिकप्टर चढ्न रहर थियो होला, हेलिकप्टर चढे फर्केर आए।
अन्त्यमा एउटा क्वेसन मात्रै जोड्न चाहे, सरकारलाई अब चाहिँ गिराउने षड्यन्त्र हुन थाल्यो भनेर प्रधानमन्त्री लगायत प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरूले, राजनीतिक लगायत अन्य सल्लाहकारहरूले पनि अहिले पछिल्लो समय बताउँदै हिँडेको अवस्था देखियो। के साँच्चै के सरकार चाहिँ परिवर्तन हुने केही सङ्केत देखिन्छ?
अब यिनीहरूले त्यो घृष्टता गर्न सक्छन्, किनभने थायी समितिमा सचिवालयमा चाहिँ केपी ओली अल्पसङ्ख्यकमा परे भन्ने छ, अनि त्यसको रोदन केपी ओलीले सायद गरेको त्यहाँ। तर नेपाली राजनीतिको मनोवृत्ति चाहिँ के भने स्थायित्वको पक्षमा यिनीहरू कहिले पनि उभिँदैनन्, किनभने अस्थिरताबाट मात्रै आफूलाई चाहिँ मेनिपुलेट गर्न सकिन्छ भन्ने यिनीहरूलाई लाग्छ। यो सरकार ढल्यो भने मात्रै नयाँ मानिसहरूले चाहिँ त्यो मौका पाउने भए। त्यो मनोदशाले केपी ओलीलाई चाहिँ झकझक्याएको हुनसक्छ। तर केपी ओलीलाई बिदा गरेर सरकार चलाउँछु भनेर अर्को पक्षले सोचेको हो भने बेकार हो, केपी ओली मध्यावधिमा जान्छन् र यिनीहरूलाई प्रधानमन्त्री हुने बाटो सदाको लागि बन्द गरिदिन्छन् अथवा पार्टी फुट्छ। अब यी बिचरा अब यिनीहरू के सोचेर त्यो भनेका छन्, के ठानेको यिनीहरूले? केपी ओलीले कसैले पनि नेपालमा त्यति सजिलै प्रधानमन्त्रीको तातो कुर्सी छोड्दो हो?
ओली चाहिँ पावरफुल नै छ।
होइन, ओली पावरफुल सावरफुल कुरा भएन, नेपालको राजनीति त्यस्तो छ, प्रधानमन्त्रीसँग त्यो विशेषाधिकार हुन्छ, उसले मध्यावधि झोसिदियो भने कसले के गर्न सक्छ यहाँ? त्यस कारणले त्यो मलाई लाग्छ यो पनि 3-4 दिन पछाडि सिद्धिने कुरा हुन्छ। किनभने त्यसपछि केपी ओलीले किनभने ए बाबा कोही पनि मै प्रधानमन्त्री भएँ भने मलाई कसैले यसरी धम्क्यायो भने म सहन्छु? त्यस कारणले यिनीहरू चाहिँ त्यो नबुझिकन सायद यो मनोविज्ञानमा उभिएका छन्। केपी ओलीलाई यो कुरा थाहा छ, अर्को मन्त्री ल्याएर थपिदिए केपी ओलीले के गर्न सके त यिनीहरूले? जे म चाहे त्यो गरिरहेको हुन्छन् केपी ओलीले, के गर्न सक्छन् यिनीहरूले? के पनि गर्न सक्दैनन्। किनभने अब केपी ओली अहिले नेपालका प्रधानमन्त्री हुन् र उनको चाहिँ स्वास्थ्यले पनि अन्तिम अवस्था छ, त्यस्तो मान्छेले जे पनि गर्न सक्छ भन्ने कुरा यिनीहरूले बुझेका छैनन्। अब मलाई लाग्छ अब पढेर बुझ्छन् कि पढेर बुझ्छन् त्यो म भन्न सक्दिनँ, तर यिनीहरूले ढिलो चाँडो बुझ्छन् अथवा चाख्छन्, अर्को कुरा हुँदैन यसमा।